प्रचण्डसँग चुनाव उठ्छु भनेर बोलेकै थिए यहाँ कतिले, ओलीसँग म चुनाव उठ्छु भनेर बोलेकै थिए।
बोलिदिने थियो नि, यो सोफामा बसेर तपाईँ अगाडि बोल्दा के जान्छ र?
तिनलाई त म झकझकाइरहन्छु नि, चुनावसँग त छोड्दिनँ नि, झकझकाइरहने हो क्या, टर्चर दिइरहने हो।
कर्मकाण्ड देखावटी रूपमा मात्रै हो, उपलब्धि न्यून छ।
किन किन त्यसो?
उहाँमा गिरिजाको सोच रहेछ भन्ने कुरा त गिरिजा बाबुको छोरी बोकेर नि प्रमाणित भयो नि, होइन र? अर्थात् ताम्रपत्र हातमा लिएर भगवत गीता छुवाएर म फलानुलाई बाहेक भोट माग्दिनँ र फलानुलाई बाहेक भोट दिन्न भन्ने कसम पनि खुवाएर प्रतिनिधि छानेर आएको छन् भने प्रकाश मान सिंहज्यूको चुनावी क्षेत्रमा चारवटा वडा छन्, एउटा वडा 10 नम्बरमा।
होइन सरकारमा होस्।
मुख्य कुरा जनताले के चाहन्छन्? गणतन्त्र र सङ्घीयता अघाइसकेका छन् जनताले। गणतन्त्र र सङ्घीयता मुलुकको निम्ति भार रहेछ है, यसले भाँडभैलो गर्न आएको रहेछ। गगन थापाको पार्टीको अधिवेशनमा गगन थापाको मञ्चमा बसेर गगन थापा सहितका गगन थापाका नेताहरूलाई चोरको दर्जा दिन सक्दाखेरि गगन थापाका नेता र गगन थापा कार्यकर्ताले चोर हो कि होइन भनेर सोद्धाखेरि हो भन्ने जमात त त्यही थियो नि। लोकप्रिय त म अहिले लिङ्गदेनलाई भन्छु, अर्काको दलको कार्यकर्ताबाट वाह वाह बटुल्छ भने त्यसलाई भनिन्छ लोकप्रिय, होइन? अफ इयरमा हजुर र म पनि कुरा गर्दाखेरि ती चोर डाँका नै भनेर कुराहरू छ नि, होइन र? गगनजीले त्यहाँ प्रश्न भन्न सक्नु भएन। अरू पार्टीमा बा छन्, ठुलो बा छन्, काका छन्, तर हाम्रो पार्टीमा भाउजू होइ बक्सिन्छ भन्।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग आज विश्लेषक उमेश खनालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उमेश सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
निकै लामो समय पश्चात यहाँसँग भेटघाट भयो है, आराम हुनुहुन्छ?
धेरै लामो भयो हजुर, एकदम आराम छु।
अब यति बेला चर्चामा काङ्ग्रेसको महाधिवेशन छ, अलिकति थोरै भए पनि काङ्ग्रेससँग निकट मान्छे तपाईँ होइन, काङ्ग्रेसभन्दा पनि बीपीको सिद्धान्तसँग निकट मान्छे।
प्रजातान्त्रिक विचारको मान्छे हुँ म,
यो काङ्ग्रेसको अधिवेशनलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
कर्मकाण्डी रूपमा हेरेको छु मैले।
सोह्र श्राद्ध जस्तै
कर्मकाण्डी देखावटी रूपमा मात्रै हो, उपलब्धि न्यून छ।
किन किन त्यसो भन्न मिल्छ र?
खास रूपमा भन्यो भने अधिवेशनमा त एजेन्डाहरू बोकेर आउनुपर्ने हो नि। सभापति उठ्ने 6 जना हुनुहुन्थ्यो, एकजनाले फिर्ता लिनुभयो क्यारे। 5 जनाको कुनै एजेन्डा छ, कुनै दस्तावेज छ, कुनै उद्देश्य बोकेर आउनु भएको छ उहाँहरूले? छैन नि। मात्र सभापतिको पदमा म पुगौँ, त्यति मात्र हो।
होइन, एजेन्डा बनाउने काम महामन्त्रीको हो भनेर गगन कुमार थापाले भन्नुभएको छ त। मसँग एजेन्डा छ, काङ्ग्रेसलाई देख्ने सुन्ने हेर्ने पार्टी बनाउँछु भन्नुभएको छ उहाँले।
त्यही त उहाँले आफैले महामन्त्री घोषणा गरिसक्नुभयो र एजेन्डा बनाउने काम महामन्त्रीको भन्नुहुन्छ, मसँग एजेन्डा छ भन्नुहुन्छ, अनि महामन्त्रीमा उठिसक्नु भएको छ। मैले बुझिनँ त। दस्तावेज त बनाउन सक्नु पऱ्यो नि सभापतिले, म यो यो गर्छु, सङ्गठनको सभापतिको हैसियतमा म यो गर्छु सङ्गठनलाई र मुलुकको निम्ति मेरो योगदान यो हुन्छ, मुलुकलाई यो गन्तव्यसम्म पुर्याउन सक्छु, यो बाटो दौडाउन सक्छु मुलुकलाई, र समस्त राजनैतिक दलहरूलाई म यसरी हाँकेर लिएर जान सक्छु, मेरो सङ्गठनलाई यसरी लग्न सक्छु भन्ने कुराहरू त उठाउन सक्नु पर्थ्यो नि। आज बिहान कान्तिपुर हेरेँ मैले, सभापतिका एउटा उम्मेदवार प्रकाशमान सिंहले अन्तर्वार्ता दिनुभयो कान्तिपुरमा, सायद सरले पनि पढ्नुभयो होला। रामचन्द्रजीलाई किन सहमतिमा आएन रामचन्द्रजीसँग भन्दाखेरि उहाँहरूले धेरै वर्षदेखि पार्टी चलाउनु भएको हो, पार्टीको हविगत के हो, के भयो भन्नुभयो। भन्दा भन्दै त्यही अन्तर्वार्ताको एउटा हरफमा के भन्नुभएको छ, उहाँहरूले राम्रो काम गर्नुभयो, अब मलाई काम गर्न दिनुहोस् भनेको अर्थ के? त्यस्तो छ दिमाग, त्यस्तो मनस्थिति बोकेका छन्, त्यस्तो सोच छ। उहाँहरूले गर्दा नै पार्टीको हविगत यो यस्तो भयो भनेर भन्नुहुन्छ, अर्को हरफमा आएर उहाँहरूले राम्रो काम गर्नुहुन्छ, म पनि त्यस्तै काम गर्न जानु पाऊँ भनेर। आजको अन्तर्वार्ता हेर्नुहोस् न कान्तिपुरमा,
एउटै अन्तर्वार्तामा दुईटा फरक कुरा आयो।
फरक कुरा कि उहाँहरूले नराम्रो काम गर्नुभयो, म त्यो कामलाई पार्टीको निम्ति उहाँहरूले नराम्रो काम गर्नुभयो भने भए उहाँहरूले राम्रो काम गर्नुभयो म त्यही काम गर्छु भन्नु भएन, होइन? पार्टीको निम्ति राम्रो गरे भए पो राम्रो भन्नु।
त रामचन्द्र पौडेललाई त धोका दियो नि त प्रकाशमानले त। प्रकाशमान होइन, शेखर कोइराला एकपटक सभापति त बनाइदिनु पर्ने हो नि।
त्यो
रुँदै रुँदै उहाँले होइन काङ्ग्रेस पार्टी नै छोडेको घोषणा गर्नुभयो।
त उहाँले आफैलाई गिरिजाबाबुको उत्तराधिकारी बनाउनु भयो नि।
कसले?
जसरी गणेशमान र किशुनजीलाई गिरिजाबाबुले पार्टीबाट बाहिर जान बाध्य बनाइदिनु भएको थियो, उहाँले गिरिजाको छोरी बोकेर रामचन्द्रलाई त्यही गरिदिनु भयो। आखिर चाक्सी बारीमा मात्रै निष्ठाको फल फलेन नि, होइन र?
तपाईँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको थियो
स्वाभाविक हो। प्रष्ट कुरा सत्य कुरा लेख्न बोल्न किन डराउनु?
होइन, भनेपछि गणेशमानलाई गरिएको हो, काङ्ग्रेसले गरेको व्यवहार चाहिँ प्रकाशमानले देखायो भन्नु खोज्नुभयो।
स्वाभाविक।
गणेशमान सिंहज्यूलाई र किशुनजीलाई जसरी गिरिजाबाबुले पार्टीबाट बाहिर नै बाध्य बनाउनु भयो, रामचन्द्र पौडेललाई पार्टीबाट बाध्य बनाउनु त उहाँले बनाइदिनु भयो नि।
के
उहाँमा गिरिजाको सोच रहेछ भन्ने कुरा त गिरिजाबाबुको छोरी बोकेर नि प्रमाणित भयो नि, होइन र? नयाँ नौलो केले बोकेर आउनुभयो उहाँले?
त्यसो भए प्रकाशमान यसपालि देउवालाई काउन्टर दिन सफल हुन्छ नि त?
मलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन।
होइन, राप्रपाकै नियति दोहोरिन्छ भन्दैछन् कि केही मानिसहरू, केही नयाँ कुरा आउँदैन त्यसो भए काङ्ग्रेसको अधिवेशनबाट?
किन भन्दाखेरि राप्रपा एउटा सानो दल हो। राप्रपाका प्रतिनिधिहरू छानेर आउँदाखेरि त्यस्तो हत्खण्डाहरू, त्यस्तो राजनीतिहरू भएन। नेपाली काङ्ग्रेस आफैमा ठुलो दल हो, त्यसका प्रतिनिधिहरू छानेर आउँदाखेरि कहीँ त हजुरलाई थाहा छ कि छैन होला, सायद थाहा छैन होला, कहीँ त जौतिल, तुलसी पत्ता, तामा अर्थात् ताम्रपत्र हातमा लिएर भगवद् गीता छुवाएर म फलानुलाई बाहेक भोट माग्दिनँ र फलानुलाई बाहेक भोट दिन्न भन्ने कसम पनि खुवाएर प्रतिनिधि छानेर आएको छन् भने राप्रपासँग कसरी तुलना गर्नुहुन्छ?
यसमा मतलब नेपाली काङ्ग्रेसमा?
मेरै चुनावी क्षेत्रमा
नेपाली काङ्ग्रेसमा गीता छोएर?
गीता छोएर
ए
प्रकाश मान सिंहज्यूको चुनावी क्षेत्रमा चारवटा वडा छन्, एउटा वडा 10 नम्बरमा। अब त्यसरी प्रतिनिधि छानेर आएका छन् भने अनि नेपाली काङ्ग्रेसमा को लिङ्गदेनबाट जन्मिन सक्ला र?
त्यही पनि लिङ्गदेन एउटा जनजातिको छोरा भएर जसरी न्याय पाए नि, एउटा सामन्ती संस्कारको अन्त्य गर्न सफल भए भन्दैछन् कि धेरै मानिसहरू। त्यसै गरी यता पनि एउटा भनौँ न गणेशमानलाई गरिएको अन्याय अथवा भनौँ गणेशमानको लेगेसी बोकेका प्रकाशमानले चाहिँ अब त्यो न्याय पाउँछन् कि भन्ने धेरैले आशा गरेका छन् कि, विशेष गरी काठमाडौँका जनताले।
हैन। हाम्रो त संस्कार धर्मअनुसार के छ भने बाउबाजेले जुन गरिरहेका कामहरूलाई हामी निरन्तरता दिन्छौँ नि, त्यसलाई सनातनी भनिन्छ नि। पहिलादेखि आफ्नो बाउबाजेले के गरिरहेछन्। अब गणेशमानजीले के गर्नुभयो त भन्दाखेरि पूर्ण सङ्गठनको निमित्त, अझ भनौँ मुलुकको निमित्त मैले त्याग गर्दाखेरि सहज बाटोमा मुलुक पनि जान्छ, सङ्गठन पनि जान्छ भने मैले किन त्याग नगर्ने भन्नेको पुत्र होइन र उहाँले किन अड्डी लिनुभयो त? त्यसकारण गणेशमान सिंहज्यूसँग त उहाँलाई दान नै मिल्दैन। एउटा सायद रगतको नाता मात्रै छ, विचारको नाता त रहन्छ उहाँसँग।
होइन, सधैँ अब कोइराला परिवारलाई होइन अब मात्रै सबै कुरा सुम्पिरहनुपर्छ भन्ने पनि छैन नि, कति त्याग मात्रै गर्ने त?
लगभग निष्पक्ष रूप होइन, निष्पक्ष रूपमा भन्ने हो भने कोइराला परिवारमा पहिलो बिपी हुनुभयो, त्यसपछि गिरिजाप्रसाद कोइराला हुनुभयो नि सभापति त, होइन?
गणेशमानले त्याग गरे, अब प्रकाशमानले पनि त्याग गर्नै पर्ने त।
एउटा परिवारमा दुईवटा भए। अनि समष्टिगत रूपमा मुलुकको निमित्त राजनीतिक आन्दोलन गर्दाखेरि बिपी र गिरिजाले पनि आफ्नै तवरबाट योगदान त दिएका थिए। बिपीले गिरिजालाई बनाएको होइन, कोइराला मेरो भाइ मम्मीले बनाउनुपर्छ बनाएको होइन, उनीहरूले कुनै पनि पारिवारिक लिगेसी बोकेनन् नि, योगदान त गरे। निष्पक्ष रूपमा भन्नुपर्दा भनेपछि जहिले पनि कोइराला कोइराला भन्न त भएन। त्यसपछि शेरबहादुर देउवा आउनुभयो,
होइन, मातृकाको पनि फरक थियो नि, मातृकाको भूमिका फरक थियो, बीपीको फरक थियो।
होइन, फरक थियो। अब सुशील कोइरालाको फरक थियो। गर्दाखेरि जहिले पनि कोइराला थर भएको हिसाबमा कोइरालाकै लिगेसी भनेर बोकेर हिँडेको छ काङ्ग्रेसले भन्ने कुरो त मान्दिनँ म। किनभने कोइरालाकै लिगेसी बोक्या भए शशाङ्क कोइराला किन अगाडि बढ्न सकेनन्, बिपीकै छोरा होइन?
होइन,
अर्को गिरिजाप्रसाद कोइरालाकै छोरी सुजाता कोइराला किन बढ्न सकेनन् त?
शेखरले शशाङ्क र सुजातालाई मिलाएर लान किन नसकेका? कोइराला परिवारको एउटै एका घरको परिवारहरू हुन् नि उहाँहरू, होइन?
उहाँमा अलिकति पद लोलुपता देखियो कुन बेला भने संसद हुनको निमित्त माओवादीसँग मिल्न खोज्नु भएको त उहाँ नै हो नि।
आज शशाङ्क कोइराला पनि देउबाको प्यानलमा,
त्यसकारण अलिकति म नै जाउँ भन्ने अन्तस्करणमा चाहिँ उहाँमा त्यो रहेछ कि त्यसकारण नमिल्या हुन सक्ने सम्भावना मैले देख्छु त्यो चाहिँ।
त्यो न्युज सत्य हो? सांसद हुनको लागि उहाँ माओवादीसँग मिल्न खोज्नु भएको थियो भन्ने कुरा हिजो व्यापक सेयर गरेको देखाएको थिएँ, होइन?
लगभग किनभने त्यसलाई उहाँले खण्डन नगरे हुनाले सही भन्न सकिन्छ। खण्डन त गर्नु भएन नि, खण्डन गर्न सक्नुपर्छ।
होइन, तर शशाङ्कमाथि अन्याय भएन सर।
जस्तो अस्ति
यो लास्ट आवरमा आएर शेखर कोइरालाले शशाङ्कलाई आफ्नो प्यानलमा लिएर जानुपर्ने ठाउँमा नाम त राख्नु भएको छ अरे तिनैजनाले, प्रकाशमानले पनि होइन, शेखरले पनि, देउवाले पनि, तर कसैसँग सल्लाह
जबसम्म राजनीतिमा निष्ठा रहन्छ त्यहाँ राजनीतिक न्याय अन्यायको कुरा होला होइन।
गरिएको छैन।
निष्ठाविहीन राजनीतिमा अन्याय भयो भनेर चाहिँ म भन्न सक्दिनँ। त्यो त निष्ठाविहीन राजनीति हो।
होइन, शशाङ्क आफै सभापतिमा उठ्ने भन्ने कुरा त कति सुनिएको थियो नि त हामीले, होइन? बाहिर मिडियामा प्रचार पनि भए, तर अन्तिममा शशाङ्कलाई त माइनस गरियो सर।
हजुर, सायद माइनस भन्दा नि उहाँले बुझ्नु होला शेरबहादुर देउवासँग लड्न सक्दिनँ भन्ने, आफ्नो ओजन बुझ्नु होला। अर्थात् शेरबहादुर देउवा व्यक्ति होइन, उहाँका समूह शेरबहादुर देउवालाई जिताउनुको निम्ति जसरी प्रपञ्च गरेर आए प्रतिनिधिहरू, त्यो प्रतिनिधिको झुन्डै हेर्दाखेरि म अगाडि बढ्न सक्दिनँ जस्तो लाग्यो किन? त्यसरी जाउँ न हामी।
होइन, कोइराला परिवारै विखण्डित देखियो नि त, तीनवटा प्यानलमा तीन,
अनि कहिले खण्डित देखिएको थियो र विखण्डित हुनलाई? त्यो त स्वाभाविक राजनीतिमा हुन्छ नै,
स्वाभाविक हो।
स्वाभाविक हो।
ओके, अब पहिलो आज निर्वाचन हुँदैछ होइन, आज बिहानबाटै लगभग लगभग त्यहाँ तामझाम सुरु भइसकेको छ। अब त्यो भरिन्छ होला त, त्यो ठुल्ठुलो त्यो पानीको ट्याङ्की त भरिँदैन होला, त्यही पनि मत गन्न कति समय लाग्छ।
लगभग भनिँदैन।
तर पहिलो चरणमै यदि देउबाले स्पष्ट बहुमत ल्याएनन् भने दोस्रो चरणमा चाहिँ देउबा विरुद्ध मोर्चाबन्दी गर्ने भनेर प्रकाशमानहरू, शेखर कोइरालाहरू लागेका छन् होइन। के होला, देउबालाई अलिक गाह्रो छ है योपालि भन्छन् नि
एउटा रामचन्द्र पौडेलको घरमा गएर शेरबहादुर देउवाले तपाईँ राजनीति छोड्न पाउनुहुन्न, सङ्गठनमा बस्नुपर्छ, मूलधारको राजनीतिमा टिकिरहनुपर्छ भनेर फकाउन गएको कुरालाई यसो हामीले राजनीति तवरले हेर्ने र इनकेस रामचन्द्र पौडेलले शेरबहादुर देउवाको त्यो वचनमा फकिनुभयो, लात त उनलाई आफ्नै समूहले हाने हो, प्रकाशमानले, शेखरले, अझ शेखरले भन्दा पनि प्रकाशमानले हो होइन। प्रकाशमानले लात हाने अनुसारले उहाँले त प्रकाशमानलाई पनि मद्दत गर्दैनन्, कोइराला फ्यामिलीलाई पनि अब कति अवतालीको राजनीति गर्ने उनले बुझे होइन।
प्रकाशमानको अड्डीले हो,
हुन त रामचन्द्र पौडेल त कोइराला फ्यामिलीको अवतालीको राजनीति गरेर बसिया हुन्। अब त्यसमा मैले ठिकै छ शेरबहादुरलाई नै सपोर्ट गरेँ भने भोलि राष्ट्रपति अथवा कुनै मा ठुलो पदमा पुग्न सक्छु कि भन्ने मनसायले उनले सपोर्ट गरिदिएर कृष्ण सिटौलाले सपोर्ट गरे भने आजकै निर्वाचनमा दैण हुन पनि सक्ला,
उदार राष्ट्रपति कृष्ण सिटौला त प्यानलमै गइसक्यो नि उनी।
त्यही त सक्ला भन्ने मात्रै हो। किनभने उनले केही जिल्लाहरूमा आफ्नो वर्चस्व कायम गरेका छन् र प्रदेशमा पनि आफ्नो वर्चस्व कायम गरेका हुनाले उसमा पहिलाभन्दा अलिकति शक्ति बोकेर आएका छन्।
होइन, आम नेपालीहरूको चाहना चाहिँ के छ भने काङ्ग्रेस होइन, काङ्ग्रेसको नेतृत्वमा परिवर्तन हुनुपर्छ भन्ने चाहना थियो। प्रकाशमानले पनि त्यही कुरा बजाइरहेका थिए होइन, जनताले देउवाको मुख हेरेर भोटै दिँदैनन् भनेर उनले त कतिपटक बोलेकै छन् होइन। तर अहिले हेर्ने हो भने यो तिनजना होइन, चारजना क्यान्डिडेटमध्ये अब बिमलेन्द्र निधिलाई त अहिले के काउन्टमा लिने र होइन, सङ्गठन गर्नको लागि अथवा भनौँ नेतृत्वहरूलाई मिलाएर लैजान सक्ने खुबी त देउवा मात्रै देखियो। हेर्नुहोस्, न प्रकाशमानमा त्यो देखियो न शेखर कोइरालामा देखियो।
हामी यो बाटो जाउँ न। हो, जनताले चाहेका, राम्रो प्रश्न सोध्नुभयो हजुरले, जनताले चाहेका नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन होस् अथवा कार्यकर्ताले पनि चाहेका अथवा मुख्य रूपमा भन्ने मुलुकले नै के चाहेको छ भने समग्र राजनीतिक दलहरूमा नेतृत्व परिवर्तन होस् र युवा वर्ग नेतृत्वमा आउनु भनेर मुलुकको मूलधारको राजनीतिले पनि चाहेको त्यो हो होइन।
एकदमै एकदमै त्यो आवाज त धेरै सुनिएको छ।
अब यसरी हेरौँ हामीले, जनताले चाहेको कस्तो थियो भने त्यो बोतलभित्र रक्सी छ, त्यो रक्सीलाई पोखेर राम्रोसँग धोइ पखाली गरेर गौत पानी हालेर धोइ पखाली गरेर त्यसलाई स्टरलाइज गरेर त्यसमा सर्बत हालौँ न, त्यसमा सर्बत भर्नु पर्यो भनेर मुलुकले पनि त्यो चाहेको, जनताले पनि चाहेको, हजुरले पनि त्यो चाहेको, मैले पनि त्यो चाहेको। तर शेरबहादुर देउवा ब्रान्डको त्यो बोतलभित्र छ, शेरबहादुर देउवा ब्रान्ड फालेर प्रकाशमान ब्रान्ड, शेखर ब्रान्ड राखेर काम चाहिँ छैन। तत्त्व एउटै हो नि त, सार तत्त्व एउटै भयो, मदिरा मदिरा नै भयो नि त त्यो।
होइन, मतलब कम्पेरिजन गर्नु पर्यो भने तपाईँलाई के लाग्छ, Prakashman, Shekhar Koirala are better than Deuba जस्तो लाग्छ कि लाग्दैन आजको दिनमा?
खोइ मलाई त लाग्दैन, किनभने शेरबहादुर देउवाले सङ्गठनलाई यो तरिकाले अगाडि बढाउन सक्छु भन्ने दस्तावेज पनि जनता सामु अर्थात् कार्यकर्ता सामु ल्याउन सक्नु भएको छैन। र त्यस्तै प्रकाशमानले पनि ऐजन ऐजन, शेखर कोइरालाले पनि ऐजन ऐजन, खालि बीपी नामको कचौरा बोकेर त हुँदैन त।
बिपीको त नामै सुनेको छैन योपालि।
कसैले बीपीको कचौरा बोक्ने, कसैले गणेशमानको कचौरा बोक्ने, फोटो त बोक्यो नि, त्यो कचौराको अर्थमा त्यो उहाँको सोच र विचार त यिनीहरूले त्यागिसके नि,
फोटो त कम्युनिस्टहरूले पनि कति प्रयोग गरे होइन।
स्वाभाविक। अहिले त फोटोको राजनीति, कचौरे राजनीति भने अर्थात् फोटो देखाएर भोट माग्ने हो त्यो।
ओके, अब यही आसन्न अधिवेशनकै कुरा गर्दाखेरि गगन थापा, विश्वप्रकाश होइन, अनि प्रदीप पौडेल, मिनेन्द्र रिजालहरू महामञ्चमा उठ्नु भएको छ होइन। एकदम खुङ्खार युवा नेताहरू। अब मिनेन्द्र दाईलाई त के युवा नेता भन्ने होइन, उहाँ अलि सिनियर नेता भइसक्नुभयो, तर पनि युवा पुस्तामा लोकप्रिय होइन विश्वप्रकाश शर्मा होइन, गगन थापा, प्रदीप पौडेलहरू आएका छन्। तर सबै छुट्टा छुट्टै प्यानलबाट महामञ्चमा उठेका छन्।
मैले एउटा कुरा बुझ्दिनँ, यहाँ के बोलिएको हुन्छ भने युवा पुस्तामा लोकप्रिय भनेर गगन थापालाई विश्वप्रकाशलाई बोलिदिएको हुन्छ। के योगेश भट्टराई लोकप्रिय छैनन्? गोकर्ण विष्ट लोकप्रिय छैनन्? राजेन्द्र लिङ्गदेन लोकप्रिय होइनन्?
सकियो नि त।
त्यसकारण यसो भनौँ न, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको निमित्त लोकप्रिय भन्नु पर्यो। जनताले के चाहन्छन् त?
होइन, नेपाली युवाहरूमाझ पनि लोकप्रिय छन् नि उनीहरू।
नेपाली युवाहरूमाझ भन्दा पनि नेपाली राजनीतिक दलका युवाहरूमाझ भनौँ न,
तर जनताको आवाज बोल्ने नेताको रूपमा चिनिन्छन् नि त उनीहरू। धेरै
मैले त सुनेको छैन जनताको आवाज बोलेको उहाँहरूले।
सदनमा होस्, सडकमा होस्, होइन सरकारमा होस्।
मुख्य कुरा जनताले के चाहन्छन्? गणतन्त्र र संहिता अघाइसकेका छन् जनताले। बारम्बार गणतन्त्र र संहिताको गायत्री मन्त्र जप्ने त गगन थापा हो नि। के उहाँले जनताको बोली बोल्नु भएको छ र? छैन। अहिले अन्तर आत्मालाई सोध्ने हो भने हजुरको आत्माले पनि त्यही भन्छ, मेरो आत्माले पनि त्यही भन्छ, गणतन्त्र र संहिता मुलुकको निम्ति भार रहेछ है, यसले भाँडमैलो गर्न आएको रहेछ भनेर जनताले त्यो सोचिसके, त्यो बुझिसके भने जनताको बोली कुन चाहिँ नेताले बोले त?
होइन, तर पनि युवा पुस्ताहरूमाझ चर्चित छन् नि भन्न खोजेँ मैले।
चर्चित हो। लोकप्रिय र चर्चितमा धेरै फरक पर्छ। लोकप्रिय नभनौँ, चर्चित भनौँ न। राम्रो शब्द चयन गर्नुभयो, यो मलाई चित्त बुझ्यो।
भनेपछि राजेन्द्र लिङ्गदेन बराबरको हाइट बनाउन सक्दैन?
सक्दैनन्, किनभने प्रष्ट छ, गगन थापाको पार्टीको अधिवेशनमा गगन थापाको मञ्चमा बसेर गगन थापा सहितका गगन थापाका नेताहरूलाई चोरको दर्जा दिन सक्दाखेरि गगन थापाका नेता र गगन थापा कार्यकर्ताले चोर हो कि होइन भनेर सोद्धाखेरि हो भन्ने जमात त त्यही थियो नि। लोकप्रिय को? लोकप्रिय त मैले लिङ्गदेनलाई भन्छु, चर्चित हुन्, योगेश भट्टराई हुन्, गोकर्ण विष्ट हुन्, गगन थापा हुन्, विश्वप्रकाश हुन्, प्रदीप पौडेल हुन्, यी चर्चित भए। तर लोकप्रिय त अस्ति अर्काको दलको अधिवेशनको मञ्चमा बसेर अर्काको दलको कार्यकर्ताबाट वाह वाह बटुल्छ भने त्यसलाई भनिन्छ लोकप्रिय
50 लाखको कांग्रेसको मञ्च क्रेज चाहिँ लिङ्गदेनको होइन?
मञ्च लिङ्गदेनको होइन र? प्रष्ट सत्य त्यो देखियो नि
तर त्यसरी चोरै भन्न त नहुने नि है, फेरि उनी पनि नेता हुन्, उनलाई पनि त फेरि चोरै भन्ला नि।
होइन? उहाँले कसरी भन्नु, गाउँघरमा कुनै नेता आउँदाखेरि कार्यकर्ताले जनतालाई बोलाउँदा को चोर आएछ भनेर, त्यो त हामीले अन एयरमा नभनौँला होइन, अफ एयरमा हजुर र म पनि कुरा गर्दाखेरि ती चोर डाका नै भनेर कुराहरू छौँ नि होइन र?
होइन, उनलाई पनि त त्यही भन्ला नि त भनेकै गाउँघरमा।
सत्य त कुरा त्यो हो, हामीले अन एयरमा भन्दैनौँ भलाई।
होइन, म हिजो एक ठाउँमा गएको थिएँ कि एउटा पार्टीमा, के भन्न थाल्यो भने आजकल त नेताहरूभन्दा त बरु मुकुन्द नै ठिक छ भन्छन् कि मान्छेहरू।
हजुर,
नेताहरू पनि मुकुन्द जस्तै भयो, जति बेला पनि जे पनि बोल्ने, जस्तो पनि बोल्ने, जे मन लाग्यो त्यही बोल्ने।
स्वाभाविक हो, स्वाभाविक हो। एउटा मुकुन्दले गरेको कुरा थियो, मैले उहाँको यसो हेरेको थिएँ फेसबुकमा, बुढी अम्ला तलमाथि गर्दा देखिन्छ कहिलेकाहीँ उहाँको बोलीहरू, त्यसमा भन्नुभएको थियो पृथ्वीनारायण शाह भन्ने व्यक्ति थिएन त्यति बेला, मान्छेले काले गोरे डल्ले भन्ने नाम राख्थे, पृथ्वीनारायण भन्ने त्यस्ता शब्दका नामहरू राख्थेन, त्यसर्थमा पृथ्वीनारायण शाह भन्ने व्यक्ति छैन उनले भन्नु। र अहिलेका नेताहरूले, एउटा नेताले भन्नुभएको थियो असली हिन्दुस्तान भनेको नेपाल हो खास भनेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि। त्यसलाई पृथ्वीनारायण शाहले उहिले हिन्दुस्तानलाई बेचिदिनु भएको छ भने जस्तै भएन र? उहाँले भन्नुभयो हिन्दुस्तान, हिन्दूहरू बस्ने स्थान असली चाहिँ नेपाल हो, किनभने यहाँ ऋषिमुनिहरू तपोवन, यहाँ ऋषिमुनिहरू पूजा गर्न आउने तपस्या गर्ने ठाउँ हो, त्यस अर्थमा हिन्दूको स्थान भन्ने तर्कमा लेखेको चिजलाई बङ्ग्याएर हिन्दुस्तान भनेर बेच्दै भन्नु भने चाहिँ मुकुन्द र त्यो नेता मैले के फरक देख्ने त अनि?
त्यही त होइन, नेताहरू त्यस्तो भयो भन्नु चाहिँ। जस्तो राजेन्द्र लिङ्गदेनले त्यसरी चोरै त भन्न नहुने नि है, चोरै हो नि त नेताहरू।
मेरो लगभग अलिक कम भयो। मैले हिजो एउटा साथीलाई नि भनेको थिएँ एउटा अन्तर्वार्तामा, चोर बिचरा डराउँछ, नेता डराउँदैनन्। हजुरको घरमा चोर चोर्न आयो भने डराएर कसैले देख्ला कि भनेर हजुरको घरमा छिर्छ, हजुरले थाहा नपाउने गरेर त्यो हजुरहरूको सामान उठाएर हजुरले थाहा नपाउने गरेर भाग्छ, लुकेर भाग्छ त्यो देख्ला भनेर। तर डाँका 5जना डाँका तपाईँको घरमा आँगनमा बन्दुक पड्काएर बस्छन्, 3-4 जना भित्र छिर्छन् घरभित्र होइन, महिलाहरूको गरगहना लुट्छन् होइन, इज्जत लुट्छन्, मान्छे मार्छन्, फेरि फर्किँदा बन्दुकै पड्काएर फर्कन्छन् नि। आखिर तपाईँको घरमा लुकेर आउने चोर र तपाईँको घरमा बन्दुक पड्काउने डाँकासँग तुलना गर्नुभयो भने नेतालाई कोसँग तुलना गर्नुहुन्छ तपाईँले? तपाईँलाई नै छोडिदिन्छु यो प्रश्नमा। भने चाहिँ लिङ्गदेनले सही भने कि गलत भने आफै विचार गर्नुहोस्।
मैले भन्नुभन्दा नि जनतालाई छोडिदिउँ होइन त्यो कुरा।
जनतालाई छोडिदिउँ न, खुलेआम बन्दुक पड्काएर लुटेर बन्दुक पड्काएर जान्छ, त्यसलाई नेतासँग तुलना गर्ने कि बिचरा लुकेर आउँछ, डढाइ डढाइ चोर्छ, लुकेरै भाग्छ, त्यसलाई तुलना गर्ने? म त पहिलोलाई नै तुलना गर्छु। त्यसर्थ अलिक कम बोल्नु भयो जस्तो लाग्यो लिङ्गदेनजीले।
ए
तर जति बोले पनि अर्काको मञ्चमा त्यसरी बोल्दा वाह वाह पाउनु भनेको त्यो हो राजनेताको असली गुण। बिउ रोप्नु भयो उहाँले राजनेता हुने।
राजनेताको असली गुण त भनौँ, तर मलाई चाहिँ सबैभन्दा कुरा क्या रमाइलो लाग्यो भने नेकपा एमालेको महाधिवेशन नारायणी किनारमा चलिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवा बोल्दै हुनुहुन्थ्यो, त्यहाँ एमालेका कार्यकर्ताहरूले विरोध जनाइरहेका थिए, लगभग लगभग बोल्न दिएका थिएनन् होइन। हुन त त्यो रिस माइक काटेर फेरियो पनि भने, तर केपी ओली आउँदा पनि उनीहरूले हुटिङै गरे, लिङ्गदेनले बोल्दा पनि उनीहरूले विरोध जनाएनन् कि। काङ्ग्रेसका कार्यकर्तामा चाहिँ अलिकति त्यो सहन सक्ने सहनशीलता रहेछ, विवेक चाहिँ रहेछ जस्तो लाग्यो कि। तपाईँलाई के लाग्छ?
अहिले
होइन, लोकतान्त्रिक चरित्र रहेछ भनौँ न।
होइन, लोकतान्त्रिक चरित्र त अलिकति छ, किनभने आफ्नै नेतालाई गाली गर्न सक्छ त्यो कार्यकर्ताले भने त्यसमा विवेक छ भन्ने म चाहिँ ठान्छु। जस्तो हल्का कम्युनिस्टहरूमा मैले कम देखेको छु, आफ्नो नेतालाई मार्थे मार्थे त्यसरी।
कम्युनिस्टहरूले भए त मार्थे नि अस्ति त्यसरी चोर भन्दाखेरि।
त्यस कारण त्यस
त्यो नारायणी किनारमा गएर त्यहाँ कमल थापाले त केपी ओलीकै गुणगान गाए होइन, त्यही भएर पनि हारे पनि भन्छन्। लिङ्गदेनले गएर त्यहाँ चोर भनेको भए के हुन्थ्यो लिङ्गदेनको हालत?
स्वाभाविक हो। त्यस अर्थमा अलिकति चाहिँ प्यासिभ छन्, एक्टिभ नभनौँ न त्यस कुरामा। अझ विवेकशील भन्दा पनि प्यासिभ छन्, एक्टिभ छैनन् भन्ने मात्रै।
होइन, प्यासिभ भन्दा पनि मतलब लोकतान्त्रिक चरित्र अर्को जस्तो अरूको अभिव्यक्तिको पनि भनौँ न।
लोकतान्त्रिक चरित्र त कुन बेला त्यो मगजभित्र छिर्छ भने म रुख बाहेक अरूमा भोटै हाल्दिनँ, हाल्नु पर्यो भने हात काट्छु। म सूर्य चिन्ह बाहेक अरूमा भोटै हाल्दिनँ, हाल्नु पर्यो भने घाँटी काट्छु। म हैँसिया हथौडाभन्दा अरू चिन्हमा भोट हाल्नु पर्यो भने झुन्डेर मर्छु भन्ने कार्यकर्ता जबसम्म त्यो मानसिकता रहन्छ नि कार्यकर्तामा, तबसम्म उहाँहरूको मगजलाई विवेकशील मगजमा चाहिँ भन्न रुचाउन्न। त्यो हल्का कता कता दासत्व लुकेकै छ।
नेपाली काङ्ग्रेसमा त त्यस्तो छ जस्तो लाग्दैन, किनभने अस्तिको पालि त धेरैले तिनै हातहरूले सूर्य चिन्हमा भोट हालेका हुन् नि सर, याद छ? दुई तिहाईको होइन?
त्यो काङ्ग्रेसमा भन्दा काङ्ग्रेस त एक क्याडेट बेस होइन, मास बेस पार्टी हो। त्यसकारण हामीले उनीहरूलाई आरोप लगाउन नसकेको मात्रै हो त्यो, होइन।
होइन, तिनै हातले, तिनै रुख चिन्हमा हात के भन्छ भोट हाल्ने हातहरूले सूर्य चिन्हमा भोट हालेर जिताइदिएको होइन?
हँसिया हथौडा पनि हाले नि बन्या हो।
दुई तिहाईको सरकार बने होइन?
त्योभन्दा पहिला कृष्णप्रसाद भट्टराई उठ्दाखेरि पनि त सूर्य चिन्हमा हाल्या हो नि। त्यो चाहिँ एउटा राजनीतिक पाटो हो भनौँ, एउटा राजनीतिक पाटो हो होइन, गठबन्धनीय पाटो हो। अर्थात् कुनै नेताले आफू अगाडि बढ्नको निम्ति फालेको माके साङ्लो भयो त्यो। त्यस अर्थमा नआइकन पनि निष्पक्ष रूपमा विवेकशील तरिकाले मैले मभन्दा योग्य नेता चुन्छु, मेरो पार्टीको निम्ति यो नेता आउँदा राम्रो गर्ने भन्दा पनि यो नेता आयो भने मेरो मुलुकलाई समग्रमा राम्रो गर्छ, तसर्थ पार्टीगत भन्दा माथि उठेर हेर्छु भन्ने दिमागलाई चाहिँ विवेकशील भन्छु म, नत्र भन्दिनँ।
होइन, यस तिन चोरमध्ये सबभन्दा कम चोर को भन्ने जस्तो पर्ला कि भन्ने डर क्या। फेरि मैले त लिङ्गदेनकै भाषा सापट लिएर बोले है, फेरि मानहानि होला होइन।
हजुर,
जस्तो मैले भन्नु खोजेको अप्सनमा देखिएका तिन नेताहरूमध्ये उत्कृष्ट नेता को त भन्ने कुरामा अब कार्यकर्ताहरू नै अहिले रणहुल्ल परे जस्तो छन्, आएका प्रतिनिधिहरू नै।
म चाहिँ नम्बर दिन्छु, एक नम्बरमा चाहिँ केपी ओलीलाई दिन्छु। अहिले त्यहाँ उभिएका नेताहरूमा बेस्टको भन्दा केपी ओली दिन्छु।
होइन, मैले भन्नु खोजेको काङ्ग्रेसको अधिवेशनभित्र अहिले काङ्ग्रेसका कार्यकर्ताले आफ्नो विवेक प्रयोग गर्ने, यदि त्यो अघि हामीले कुरा गरे जस्तै लोकतान्त्रिक चरित्र आफ्नो विवेक प्रयोग गरेर उत्कृष्ट नेता जिताउने हो भने त अहिले अप्सन त फेरि उत्कृष्ट अप्सन छैन नि त।
ए अधिवेशनभित्र तपाईँको यसरी हेरौँ न, नेपाली काङ्ग्रेसका विवेकशील कार्यकर्ताहरू, अर्थात् विवेकशील कार्यकर्ता भने बीपी चिनेका, बीपी बुझेका होइन, किसुनजीको सादगीपन थाहा पाएका, गणेशमानजीको जुझारुपन बुझेका ती कार्यकर्ताहरू भएको भए तपाईँको लगभग सभापतिमा चाहिँ खाली मत हाल्थ्यो होला। किनभने मैले त अघि नै 1 नम्बर 2 नम्बर 3 नम्बर दिनुपर्दा केपी ओली अर्थात् के भने महाधिवेशनको त्यो मञ्चको कुरा गरे भन्ठाने मैले, तर महाधिवेशनभित्र इलेक्सनको कुरा गर्नुहुन्छ भने मैले मत हाल्नु पर्यो भने चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर दिनै सक्दिनँ। मेरो निम्ति 1 नम्बर मत कसलाई खसाल्छु? खाली मत सभापतिमा छैन। किनभने मैले किन छान्ने? मेरो सङ्गठनमा चाहिँ बीपीको सोच विचार लाद्दैनन् होइन, किसुनजीको सादगीपन भिजाउँदैनन् होइन, गणेशमानको जुझारुपनलाई नचाउँदैनन् भने त्यो बाहेकको मैले उम्मेदवार त देखिनँ। त्यस अर्थमा सभापतिमा त म खाली मत हाल्छु छैन। तपाईँ अहिले भन्नुहोस् न, आज यसो जानुहोस् तपाईँ क्यामेरा लिएर केही नसोध्नुहोस्, बीपी को भन्दाखेरि प्रतिनिधि हल्का चिने त होलान् कण्ठस्थ पारेर, किनभने पार्टीका भित्ताहरूमा बीपीका फोटो त बेचिहालेका छन् यिनीहरूले।
तर मै हुँ भन्ने कार्यकर्तालाई सोध्नुहोस्, मात्र बीपी कोइरालाले लेखेको 5वटा किताबका नाम बताऊ। 80% प्रतिनिधिलाई थाहा छैन त्यहाँ।
बीपीलाई त यहाँ धेरै विश्लेषकहरूले पनि चिनेका छैनन् होइन, आफ्नो तरिकाले विश्लेषण गर्छन् बीपी को हुन् भन्ने कुरा त।
होइन, मैले अर्थात् काङ्ग्रेसभित्रै भने अहिले छोडौँ,
जस्तो बीपीको रियल लाइफ सिनेरियोबारे त धेरै कुराहरू मैले पनि अध्ययन गरेको छु होइन, कन्ट्रोभर्सीहरू धेरै छ होइन।
छ त्यहाँ कन्ट्रोभर्सीहरू पनि छन्। सुन्नु, मैले भन्न खोजेँ तपाईँलाई अहिले ठिक बेठिकका कुरा नगरौँ। नेपाली काङ्ग्रेसले मानेको त बीपी हो नि, त्यसमा मैले मानौँ तपाईँले नमानौँ भन्नेमा अर्थ नराखौँ। बीपी नै हाम्रो जिन्दाबाद हो, अरू सबै मुर्दाबाद हो भन्ने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई गएर सोधौँ, मात्र बीपीको 5वटा साहित्यिक कृतिहरूको नाम भन।
होइन, बीपीलाई त्यसरी जसरी यता मदन भण्डारीको जबज र मदन भण्डारीलाई जसरी एमाले हाइलाइट गर्यो नि, बीपीलाई त्यो किसिमले हाइलाइट गरेर नेपाली काङ्ग्रेस त लगेको देख्थिनँ म चाहिँ। यो पालि छ यो महाधिवेशनमा देख्नुहुन्छ तपाईँले?
हाइलाइट गरेर त राम्रै हुन्थ्यो नि। कहिले हाइलाइट गरेर? 62 63 पछि त सकिहाल्यो नि।
त्यही त होइन, तर जसरी एमालेमा चाहिँ केपी ओली र मदन भण्डारीलाई हाइलाइट गर्यो, अझ स्पेसली यो पालि त केपी ओलीलाई नै हाइलाइट गरेर अगाडि लगियो। केपी ओलीकै फोटो बेच्यो भनौँ न।
आफैले आफैलाई हाइलाइट गर्नुभयो भनौँ न, हाइलाइट गरिएन भनौँ न।
ए आफैले गरे हो त्यो।
अनि आफैले आफैलाई हाइलाइट गरेर जानुभयो नि, उहाँलाई कसले हाइलाइट गर्यो र?
तर त्यो व्यक्तिवादी चरित्रमा नेपाली काङ्ग्रेस गएको छैन नि अहिलेसम्म। यहाँ हाम्रो बा छैनन्, हाम्रो दाजुभाइ छन्, हामी दाइ भन्छौँ भाइ भन्छौँ, हाम्रा बा छैनन् यहाँ भन्छन् गगनजीले कि।
छ हाम्रा बालाई त यिनीहरूले पोलेर खाए, हाम्रा त दाइ छन् नि त, दाजुपछि पावरफुल भाउजू छ।
ए
एकचोटि तपाईँ हामी नै हेरौँ न, फेसबुकका भित्तालाई तपाईँको बुढी औँलाले यसरी तलमाथि गर्दाखेरि टच मोबाइल स्क्रिनमा नेपाली काङ्ग्रेसको मयु भन्ने कार्यकर्ताले प्रकाशमानको भोट मागेको फोटो सिर्जनालाई ट्याग गर्नुपर्ने कारण के?
कसलाई?
सिर्जना भाउजूलाई। शेरबहादुर दाईसँग भोट मागेको फोटो आर्जु भाउजूलाई ट्याग गर्नुपर्ने कारण के? तपाईँको यहाँ त नेतालाई भन्दा नेताका पत्नी अर्थात् भाउजूहरूलाई बढी ट्याग गरिएको हुन्छ फोटो भने यहाँ त बाभन्दा पनि पावरफुल त भाउजू र दाई छन् नि त, अझ दाईभन्दा पनि पावरफुल भाउजू भए। गगनजीले त्यहाँ प्रश्न भन्न सक्नु भएन। अरू पार्टीमा बा छन्, ठुलो बा छन्, काका छन्, तर हाम्रो पार्टीमा भाउजू होइ बक्सिन्छ भनेर उहाँले भन्नु भएन नि त।
यो त बडो गजबको कुरा सुनाउनु भयो।
स्वाभाविक हो।
अलिअलि गाई गाईको गीत सुन्नेकै हो। वेल, काङ्ग्रेसको अधिवेशन होइन चलिरहेकै छ, आशा गरौँ नयाँ नेतृत्व पाओस्, तर पनि नेतृत्व नयाँ भन्दा पनि उत्कृष्ट नेतृत्व पाओस्, हाम्रो शुभेच्छा छ होइन। अलिकति लिङ्गदेनको कुरा गर्न मन लाग्यो कि सर, लिङ्गदेनले एउटा जुन किसिमको विन लिएर आयो नि, कमल थापा एउटा पुराना खेलाडीलाई उत्तानो पारिदियो।
हजुर,
कमल थापा त अलिकति विचलितै देखिएका छन् पछिल्लो समय भन्छन् मान्छेहरू होइन, कहिले फेसबुकमा टिकटक बनाएर हाल्छन् होइन, कहिले अब के के
अलिकति मानसिक सन्तुलन गुमाएको जस्तो देखियो स्पष्ट रूपमा भन्नुपर्दा
त्यसरी त नभनौँ, फेरि भोलि मानहानि लगाउलान् होइन।
होइन, भन्न पाइन्छ।
तर विक्षिप्त भए भन्ने के भन्छ भन्छन् कि मान्छेहरू।
किनभने मानसिक सन्तुलन गुमाएको भनेको पागल भनेको होइन नि। किनभने हामीले पनि कहिलेकाहीँ बाटो हिँड्दा हिँड्दै त्यो मानसिक सन्तुलन गुमाउँछौँ, एक्कासी जेब्रा क्रसबाट बाटो नकाटिकन जेब्रा क्रस नभए ठाउँबाट बाटो काट्छौँ, त्यति बेला मानसिक सन्तुलन गुमाएको भनिन्छ नि। त्यस अर्थमा कमल थापाज्यूले हामीलाई मानहानि मुद्दा हाल्नु मिल्दैन।
त्यही बानेश्वरमा पनि त्यहाँ आकाशे पुल छ, तलबाट हिँडिरहेको हुन्छ होइन।
त्यही त्यो मानसिक सन्तुलन गुमाएको हो नि, त्यो हामीले बारम्बार गुमाइरहेका हुन्छौँ।
ए होइन, मतलब यो के षड्यन्त्र भयो भन्छ नि त कमल थापा, के हो खास षड्यन्त्र भएकै हो राप्रपाभित्र?
मैले षड्यन्त्रको अर्थै बुझिनँ, के कारणले षड्यन्त्र भनिहाल्नु।
दरबारले खेल्यो भन्छ नि उनी निर्मल निवासले
दरबार कहाँ, कुन दरबार, कहाँ छ दरबार? निर्मल मैले बारम्बार भनिरहेको छु, निर्मल निवासलाई म दरबार भन्दिनँ, ठकुरीको घरबार हो त्यो।
दरबार होइन त्यो।
कहाँ दरबार छ? दरबार बुलानीकण्ठ जानुहोस्, साक्षीबारी जानुहोस्, प्रचण्डको घर जानुहोस्, ओलीको घर जानुहोस्, त्यहाँ देख्नुहुन्छ दरबार। त्यो त एउटा ठकुरीको घरबार होइन र। तपाईँले चुनाव जित्नुहोस्, एउटा दलको चुनाव जित्नुहोस्, एउटा सानो वडा सदस्यको चुनाव जित्नुहोस्, जहाँ टिका लगाउन जान्छन्, दाम चढाउन जान्छन् भने त्यसलाई पो दरबार भनिन्छ होइन र? पहिला पहिला राणाहरूलाई दाम चढाउन जान्थे नि, अझ ब्याचलर पासबाट आयो अथवा काशीबाट चाहिँ शास्त्री आचार्य पास गरेर आयो, 11 पास गरेर आयो भने पनि दाम चढाउन जान्थे नि। त्यस्तै अहिले एउटा पार्टीको साधारण छुसे नेता जित्दा पनि त्यहीँ गएर चाहिँ खादा ओढ्न जाने, टिका लाउन जाने गरिन्छ भने मैले त्यसलाई दरबार भन्ने कि चुप लाएर बसेको एउटा ठकुरीको घरलाई दरबार भन्ने? त्यो त घरबार हो नि।
त्यसो भए निर्मल निवासले खेलेको छैन राप्रपाको चुनावमा? राप्रपाको खेल्यो कि खेलेन प्रश्न यो हो।
खेलेर के भयो? होइन, तपाईँले राप्रपाको लिङ्गदेनलाई, राप्रपाको सभापतिमा लिङ्गदेनलाई जिताउन खेल्दाखेरि हल्ला नहुने, मैले खेल्दा हल्ला नहुने, किनभने तपाईँ हामी एउटा नेपाली भयो भने हाम्रो हक अधिकार छ नि। के त्यहाँ बस्ने ठकुरी भारतीय हो, पाकिस्तानी हो, अमेरिकन हो? होइन नि।
होइन,
नेपाली नागरिकता बोकेर बसेको ठकुरीले खेल्यो त खेल्यो, उसले एमालेमा नि खेल्न सक्छ, काङ्ग्रेसमा नि खेल्न सक्छ, उसको हक अधिकार छ नि त।
सक्छन् त्यसो भए काङ्ग्रेसको अधिवेशनमा पनि खेल्न सक्छन्।
किन सक्दैन? एउटा नेपाली नागरिकले खेल्न सक्दैन? उसलाई ऊ जन्मेको माटो यो मुलुक नेपाल, यहाँको मूलधारको राजनीतिक दलहरूमा चासो त उसलाई होला नि त, जस्तो हजुरलाई छ मलाई छ।
होइन, चासो त व्यापक छ नि, सबै कुराको अपडेट लिएर बस्नुहुन्छ उहाँ भन्ने कुरा त खोलिसकेको छ नि।
अनि त्यो त हामी पनि लिएर बस्छौँ नि। हामीले लिँदा चाहिँ साधारण अर्थमा लिने, त्यो एउटा ठकुरीको छोरो लिँदा चाहिँ गहन रूपमा लिने, के उसले श्रीपेच फिर्ता दिया भएर हो र?
होइन त्यो
श्रीपेचलाई नासोको रूपमा चाहिँ सरकारलाई राख्न दिएको भएर डराएका हुन् यिनीहरू,
त्यस्तो हो र?
कि यिनीहरूले खोसेका होइन रहेछ नि त? श्रीपेच नासोको रूपमा राखेका रहेछ नि त, अनि किन डराएको त त्यो फिर्ता दिनुपर्छ भनेर
होइन, फेरि नासो त फिर्ता हुँदैन रे त।
होइन? अनि किन डराएका त?
स्वागत नेपालले भन्नुभएको छ नासो त फिर्ता हुँदैन।
होइन होइन, अनि डराउने कारण के? तर नेपाली शब्दकोश फर्काएर हेर्दा नासो भने राख्ने त्यहाँ चिजलाई भनिन्छ है।
त्यही त, त्यही त, जनताको नासो भनेपछि जनताले पाइसक्यो नि त।
नासो फिर्ता हुँदैन भन्न मिल्दैन, त्यो त
जनताको नासो जनतालाई फिर्ता दिए भनेपछि नासो त जनताको रहेछ नि त।
फेरि दिन सक्ला नि त नासो राख्न।
त्यो चाहिँ फेरि जनताको हातमा भयो।
जस्तो हामी आज कहीँ जान लाग्यौँ, छिमेकीलाई साँचो राख्न दिन्छौँ अथवा घरबेटीलाई साँचो राख्न दिउँला होइन, अथवा डेढा बस्ने दिउँला, कसैलाई साँचो जिम्मा दिन्छौँ नि। आएपछि साँचो लिन्छौँ, फेरि 2-4 मिनट गयो भने त जिम्मा दिन्छौँ नि, त्यो पनि हुन सक्ला नि।
त्यो पनि हुनसक्ला।
आत्तिने किन?
होइन, वेल मैले त्यो शब्दको मात्रै उ गरेको। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा, अघि तपाईँले भन्नुभयो सङ्घीयता गणतन्त्र यो दुवै जनताले मन पराएका छैनन् भन्नुभयो होइन। अब धेरै जनभावना चाहिँ होइन यो गणतन्त्र सङ्घीयता खारेजीतर्फ चाहिँ होस् भन्ने चाहना राखेका छन्। लिङ्गदेनको आगमनले राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनामा चाहिँ कतिको भूमिका खेल्छ?
राज संस्था पुनर्स्थापना गराउने, हिन्दू राज्य राख्ने भनेर चिच्याइरहेका अनुहारहरूमा राजनीतिक व्यवस्थापकीय क्षमता मैले देखाएको थिइनँ। अब यसमा देख्न थालेँ। यसले आफ्नो पोलिटिकल म्यानेजर स्किललाई प्रयोग गरेर सम्पूर्ण ती मुखहरूलाई एकमुख बनाउन सक्यो भने असम्भव प्राय छैन। उसले त्यो व्यवस्थापकीय क्षमता देखाउन सक्नु पर्यो।
त्यसो भए राज संस्था फर्काउनको लागि लिङ्गदेन सक्षम हुन्छन्।
आज अहिलेसम्मको विषयगत कुराहरूलाई मूल्याङ्कन गरेर हेर्ने हो भने म चाहिँ उहाँमा त्यो स्किल देख्छु।
त्यसो भए अर्को चुनावमा हामीले केही फरक पाउन सक्छौँ? लिङ्गदेन जस्तो व्यक्तिलाई हामीले प्रधानमन्त्रीको रूपमा पाउन सक्छौँ?
अति उत्तम। त्यो त चुनिएर आउनु पर्यो।
चुनिन्छन् झापामा। ओलीलाई त चोर भनिहाले, ओलीले बाछो भनिदिए होइन।
हेरौँ,
अब के होला त झापामा? ओली क्रेज हुन्छ कि लिङ्गदेन क्रेज हुन्छ?
होइन उहाँ झापैबाट उठ्नुहुन्छ कहाँबाट उठ्नुहुन्छ त्यो त पछि नै निर्णय होला होइन।
झापै त अन्त त हारिहालिन्छ नि, उठ्ने त दुवैजनाले आफ्नो निर्वाचन क्षेत्रबाट हो।
त्यति नभनौँ न, त्यति नभनौँ,
अन्त त गाह्रो छ नि योपालि, पहिला जस्तो छैन नि सर।
गाह्रो किन भएर
अब कि त रोल्पा रुकुम कता कता सल्यान त्यस्तो जानु पऱ्यो, दौडिनु पऱ्यो।
होइन। अझ सर हजुर जस्तो विज्ञ पत्रकारले यसरी गाह्रो साङ्ग्रोको कुरा गर्दा अलिक सुहाएन, किनभने मत खसाल्न
काठमाडौँका जनताले त होइन, सरकारमा छैन नि त।
होइन, मत खसाल्न जाने गोडाहरू तपाईँका होलान्, ती गोडाहरू मेला होलान्, मतमा छाप लगाउने हात तपाईँका होलान्, मेरा होलान्, तर जुन मतपेटिकामा खस्छ नि त्यो मत छाप लगाइसकेको त्यो गन्ने मगज चाहिँ दक्षिणमा छ, दिल्लीमा। उसले चाह्यो भने यथार्थ त्यसरी बुझिदिनुहोस् न, माहौल कस्तो भएर गइरहेको छ। के तपाईँको हातले दिएको मतले मेरो हातले दिएको मतले यहाँ नेतृत्व छानेर बसेको छ र?
होइन,
तपाईँको नाराले मेरो नाराले यहाँ के क्रान्ति भएको छ र?
झापामा लिङ्गदेनलाई जिताउनको लागि केपी ओलीले भूमिका खेल्या होइन, केपी ओलीलाई जिताउनको लागि लिङ्गदेनले भूमिका खेल्या होइन।
केपी ओलीलाई जिताउन कसले भूमिका खेल्यो?
4 वर्ष अगाडि लिङ्गदेनले।
अलि प्रष्ट रूपमा भन्दा त दक्षिणतिरबाट भूमिका बढी खेलिएको थियो त्यति बेला, टिका भनौँ।
होइन, त्यो त यस्तो कन्सपिरेसी त हामीले जे भने नि भयो। एउटा किन हराउनको लागि गठबन्धन नगरिदिएपछि त त्यो दक्षिणी भूमिका त होला, तर भोटै त दक्षिणबाट आउँदैन। जस्तो विमलेन्द्र निधिलाई हराउनको लागि होइन, राजेन्द्र महतोहरूलाई जिताउनको लागि पनि त थियो नि भूमिका।
म प्रश्न यसमा तपाईँलाई भन्छु, प्रचण्डले के रातारात बत्ती निभाएर मत गन्दाखेरि त्यो मतपेटिकाको मत कहाँबाट आयो भन्नु होला? मतको त खुट्टा हुँदैन, कहाँबाट आउनु, त्यो भित्र छिर्या भन्नु होला, लाछाप भन्नु होला।
कहाँ तपाईँले चितवनको कुरा गर्नुभयो कहाँको
चितवनमा त मतपत्र च्यात्यो नि त, दुई ठाउँबाट उठ्दाखेरि एक ठाउँमा हारिसकेको थियो, दोस्रो ठाउँमा बत्ती निभाएर जिताएको होइन र।
मुखमा हाले त्यहाँ त रिइलेक्सन भयो होइन। मतपत्र साटेकै कुरा पनि त तपाईँको लेखराज भट्टले भनेका छन् नि होइन, बत्ती निभाएर मतपत्र त्यो बाकसै साटेको कुरा पनि होइन। तर योपालि अलिक गाह्रो हुन्छ बाकस साट्न भन्ने कुरा हो।
गाह्रो साङ्ग्रो केही हुँदै हुँदैन, कसरी हुन्छ? तपाईँको दिल्लीले पालेका भिजलान्तीहरूको मुखमा आइसीका बिटा कोदिने बित्तिकै को बोल्छ यहाँ?
त्यसो योपालि पनि साटिन्छ बाकस।
कहिले नसाट्या थियो र?
तर मुख्य मुख्य नेताहरू लड्ने ठाउँमा चाहिँ योपालि जनताले हामी अनुगमन गर्छौँ भनिरहेछन् क्या, यो यङ यङ केटाहरू पनि उठ्छु भन्दैछन् होइन। अनि
तपाईँको दुई चार भाइरली युवाहरूले चाहिँ बोलेर हुने चिज होइन। हेर्नुहोस्, त्यो
ओलीसँग हामी झापामा उठ्छौँ भनेका छन्, हराउँछौँ भनेका छन्। अनि उनीहरूले त मत पेटिका साटेको हो, हेर्ला नि त, वाच गर्ला नि त, वाच डग भएर बस्ला नि त।
बोल्दैमा हुनेवाला त छैन नि।
ए मतलब त्यो
मैले पनि नाम्चे बजारमा गएर अथवा काला पत्थरमा गएर हिमाललाई तँभन्दा अलि अग्लो म हुन सक्छु भनेर चिच्याएको थिएँ त, त्यो बोलेर मात्र कहाँ हुन्छ र?
प्रचण्डलाई म चितवनमा हराउँछु, प्रचण्डसँग चुनाव उठ्छु भनेर बोलेकै थिएँ यहाँ कतिले, ओलीसँग म चुनाव उठ्छु भनेर बोलेकै थिएँ।
बोलिदिने त्यो नि, यो सोफामा बसेर तपाईँ अगाडि बोल्दा के जान्छ र?
तिनलाई त म झकझकाइरहन्छु नि, चुनावसँग त छोड्दिनँ नि, झकझकाइरहने हो क्या, टर्चर दिइरहने हो
उनीहरू अर्को कुरा ल्याएर आफू भाइरल हुन्छन् नि, त्यो के भयो र? त्यसमा भाइरल हुन गरेको कुरामा म त्यो ठुलो कुरो मान्दिनँ।
है। त्यो सेलिब्रेटी बन्न मात्रै गरेर रहेछ त्यो एमसिसी भन्ने चिज पनि त्यही रहेछ है।
सेलिब्रेटी बन्ने प्याच बन्ने
2 वर्षदेखि त्यो एमसिसीको बारेमा बोले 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 चिच्याए, कता कताबाट फन्ड पनि कलेक्सन गरे, 86 लाख हस्ताक्षर बुझाए कता कता मानव।
होइन। उहाँहरूमा एमसिसीको विरोध गर्ने कुनै आधारै छैन त कसरी विरोध गर्नुभयो उहाँहरूले?
अनि त्यो
एमसिसीको विरोध गर्नुपर्ने कारण के उहाँहरूले? अनि किन हराउँदैन त?
राष्ट्रघाती छ अरे त एमसिसी।
कसरी राष्ट्रघाती सहयोग? तपाईँले एमसिसीको विरोध कुन बेला गर्न सक्नुहुन्छ थाहा छ तपाईँले? मलाई जाइकाको सहयोग चाहिँदैन, युएसएडको चाहिँदैन, मेरो मुलुकमा कुनै पनि आर्थिक सहयोग नगर्नुहोस्। दिनुहुन्छ भने अमेरिकाले मलाई सहयोग दिन्छ, युएसबाट सहयोग आउँछ भने चाहिँ धुलीखेल अस्पतालमा 100वटा डाक्टर पठाउनुहोस्, 10 वर्ष निम्ति त्यो डाक्टरहरूले फ्री पढाइदिनुहोस्। जर्मनले मलाई सहयोग दिनुहुन्छ भने कृषि औजार मलाई दिनुहोस्, मलाई माछा नदिनुहोस्, तपाईँले पकाएको माछा नदिनुहोस्, माछाको भुरा दिनुहोस्, बल्छी दिनुहोस् भनेर जब तपाईँको मुखले चिच्याउन थाल्छ नि तब एमसिसीको विरोध गर्न सक्नुहुन्छ तपाईँले। अरू नगद चाहिँ लिएर चप्काउने होइन, एमसिसीको विरोध गर्नुपर्ने कहाँले?
जिटिजेड, जाइका होइन, युएसएड,
अनि जे पनि कुरा पोलिटिकलाइज गरेर काम भएन नि त्यो त। हामीले सुरुदेखि नै के बिगाऱ्यौँ भने हामीले सहयोग जुन लिन थाल्यौँ नि पैसा द्रव्य, अनि द्रव्य पिचास हुन थाल्यौँ क्या हामी।
तपाईँ पिचास हुन थाल्यो।
द्रव्य पिचास हामी काम गर्न सक्दैनौँ, अब सित्तैमा खाइरहेछौँ हामी। हामीले त भन्न सक्नु पऱ्यो नि त। जस्तो खुसीको कुरा सबै नेगेटिभ पनि छैन, पोजिटिभ पनि छ। अब जुम्लामा हस्पिटल होइन खुल्यो, हामीलाई कति मजा लाग्यो, खुसी लाग्यो होइन। त्यस्तो अब हुम्लामा मुगुमा हस्पिटल बनाऊ, लन्डनले सहयोग गर्छ, जापानले गर्छ भने बरु त्यहाँ चाहिँ मुगुमा बनाएको हस्पिटलमा चाहिँ 50 जना डक्टर तपाईँहरूको 10 वर्ष पढाइदिनुहोस्।
त्यो बिपी हाइवे पनि त नेपालले कल्पना गर्न नसकेको रोड जापान सरकारले बनाइदियो होइन। आज सिन्धुली हेर्नुहोस् न, अनकन्टार थियो।
त्यसरी त्यस्ता सहयोग लिउँ न। अरू द्रव्य सहयोग लिएर द्रव्य पिचास चाहिँ हुने। अहिले आएर एमसिसीको विरोध गर्नुपर्ने कारण के? म देख्छु कति विशिष्ट व्यक्तिहरूको अन्तर्वार्ता देख्छु, उहाँहरूले कसैले एमसिसी ठिक भनेको देख्छु, कसैले बेठिक भनेको देख्छु। जम्मा 55-56 अर्बको कुरामा हेर्नुहोस् त द्रव्य पिचासहरू चिच्याइरहेका। एउटा मुलुकको निम्ति 55-56 अर्ब भने के? तपाईँ हाम्रो निम्ति 55-56 हजार जस्तो होइन त्यो, होइन र मुलुकको निम्ति त। यहाँ 56 जना भ्रष्टाचारीहरूलाई कठालो समातेर चाहिँ अदालतमा उभ्याउनु भयो भने 56 अर्ब त आजको आज निक्लिन्छ।
अस्ति 4 महिनामा 1 अर्बको त रक्सी नै आयात गरेछन् नेपालीहरूले।
अनि
कति धनी छ नेपालीहरू, 1 अर्बको रक्सी हेर्नुहोस् त।
त्यसमा हामी किन यसमा अल्झिएका छौँ थाहा नै छैन हामीलाई। सित्तैमा अल्झिरहेका छौँ हामी। जहाँ तहीँ हेऱ्यो पैसाको निम्ति झगडा, विदेशीले दिएको एडमा झगडा, मैले खान पाइनँ, ढिस्कानले खायो त्यो झगडा, अनि त्यसमा विरोध गर्ने के भने आफ्नो स्वार्थ अनुकूल भएन भने फलानु चिज राष्ट्रद्रोही छ, राष्ट्रघाती छ अरे। सबभन्दा राष्ट्रद्रोही राष्ट्रघाती त इएमसिसीको विरोध गर्ने र सपोर्ट गर्ने दुइटै हुन्।
विरोध गर्ने पनि सपोर्ट गर्ने
सपोर्ट गर्ने दुइटै हुन्। सहयोग लिनुपर्छ भनेको मतलब माग्नुपर्छ भन्ने त्यो माग्ने, मुलुकलाई माग्ने बनाउने होइन, त्यसलाई राष्ट्रद्रोही होइन त त्यो। तपाईँलाई मैले सर पेट भर्न त छिमेकी कहाँ गएर माग्नुहोस् न भनेर मैले सिकाएँ भने म तपाईँको मित्र हुन्छ कि होइन सर?
तर राष्ट्रघाती
पेट भर्न निम्ति बाटो के अरे माटो खोतल्नुहोस्, बिउ रोप्नुहोस्, अन्न फल्छ त्यो अन्न उब्जाएर खानुहोस्, काम गर्नुहोस्, पैसा कमाउनुहोस् भन्ने म तपाईँको शत्रु भन्नुहोस् त। अब यस रूपमा तपाईँलाई चाहिँ माग्न पठाउने म शत्रु हुन्छु नि। अनि म त्यो देख्छु कि अहिले एमसिसीको चाहिँ सपोर्ट गर्ने पनि द्रोही हो मुलुकको, विरोध गर्ने पनि द्रोही हो। मैले त्यसमा अर्को अर्थ देखाएको छैन।
ओके सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस्, धन्यवाद।